हेलो साथीहरू, यहाँ चाहिँ आज चाहिँ हामीहरू चाहिँ लोकल कुखुरा काटेर चाहिँ तितो बनाएर खाने प्लान गरियो। अहिले चाहिँ हामीले घरदेखि बाहिरपट्टि चाहिँ साइडमा चाहिँ लोकल कुखुरा चाहिँ काटेर पोल्ने कार्यक्रम गर्दैछौँ। यहाँ चाहिँ तितोको लागि चाहिँ सानो सानो टुक्रा टुक्रा काटेर चाहिँ यसलाई चाहिँ मजाले तेलमा भुट्नुपर्छ। हेर्नुहोस्, त्यसरी भुट्नुपर्छ मजाले भुटेर। अब यो मजाले मासु पाकिसकेको छ, भुटेर पाकिसकेको छ। यस पछाडि चाहिँ यो कुखुराको पखहरू चाहिँ सानो सानोलाई चाहिँ केलाएर सानो सानो चाहिँ मजाले चालेर सानो सानो धुलो चाहिँ हाल्नुपर्छ र चामल हाल्नुपर्छ पानीमा उमालेर मजाले। अब यो रेडी हुन आँटिसकेको छ यहाँ चाहिँ तितो। प्रायः पूर्वतिर बस्ने साथीहरूलाई प्रायः तितो बनाउन आउँछ। राई जातिहरूले चाहिँ बढी मात्रामा यो तितो चाहिँ बनाएर खाने गर्छन् पूर्वतिर चाहिँ। अहिले यहाँ चाहिँ तरकारीहरू पनि पाक्नलाई रेडी भइसकेको छ। यहाँ चाहिँ सुपवाला। हामीहरू चाहिँ यहाँ सादा जीवन उच्च विचार भने जस्तै साधारण परिवारको मान्छेहरू हामी चाहिँ साधारण तरिकाले चाहिँ बस्न र खान रुचाउँछौँ। यस्तै छ हाम्रो चाहिँ खाने तरिकाहरू चाहिँ। अहिले चाहिँ हामी व्यस्त खानामा व्यस्त छौँ। तितो बनाएर चाहिँ हामीहरू चाहिँ अब सबै परिवार चाहिँ भेला भएर खानामा व्यस्त छौँ। हजुरहरू चाहिँ भिडियो हेरेर इन्जोय गरिदिनु होला है त। के कस्तो लाग्छ हजुरहरूलाई भिडियोमा कमेन्टहरूमा चाहिँ कमेन्ट गरेर बताइदिनु होला। यहाँ चाहिँ खै किन भिडियो आफैले आफ्नै घर बनाएको भिडियो, कसैको चोरी गरेको भिडियो नै होइन, तर खै किन कपिराइट आयो। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ भोइस रेकर्ड गरेर चाहिँ र छोटो धेरै काटेर फ्याँकेर अलिकति छोटो बनाएर हालेको छु मैले। यहाँ चाहिँ धेरै लामो टाइम पश्चात घर आएको हुँदा घरको बच्चा केटाकेटीहरू पनि आज चाहिँ धेरै रमाइलो तरिकाले चाहिँ हामीहरू चाहिँ रमाइलो गर्दै इन्जोय गर्दै लोकल कुखुरातिर चाहिँ खाएर चाहिँ रमाइरहेका छौँ।
यहाँ चाहिँ क्रमशः परिचय, यो राइटको जेठी छोरी भयो, दाजुको जेठी छोरी, उतापट्टिको दाजुको छोरा जेठा, र उतापट्टि छ दाजुकै छोरा कान्छा छोरा, र यतापट्टि छ मेरो छोरी जेठी छोरी, र यतापट्टि छ मेरो छोरा एउटा, र यता गाउँले बहिनी हुनुहुन्छ उहाँ चाहिँ, र यतापट्टि श्रीमती हुनुहुन्छ। र हामी चाहिँ यसरी चाहिँ रमाइलो गर्यो यो दिन चाहिँ। तपाईहरुलाई कस्तो लाग्यो बक्समा कमेन्ट गरेर बताइदिनु होला। Thank you so much for supporting.